कुन खालको स्टेटमा छौँ र हामी यसलाई एक्सेप्ट गरिरहेछौँ, भ्यालिडेट गरिरहेछौँ, सेलेक्टिभ मिडियाहरूलाई जान खोजिदिइरहेको छ होइन। यतिखेरमा जो चाहिँ हामी अलिकति रियल नेरेटिभ ल्याउँछु भन्ने मिडियाहरूलाई जान नदेखिरहेको अवस्थामा आर्मी चाहिँ हिजोको दिनमा नेपालको भूमि चाहिँ गइरहँदाखेरि कुनै पनि नचलेको आर्मीहरू पनि यतिखेरमा गरिब जनतालाई उठीबास गर्नको लागि चाहिँ उठेको अवस्था छ। 6 बजे दिन्छ, 10 बजे बिहान दिन्छ खाना, त्यसपछि खाना दिँदैन। एउटा सुत्केरीलाई कति धेरै खानेकुरा चाहिन्छ होइन, दुध नआउँदाखेरि कतिखेरको स्याहार चाहिन्छ। राज्य यहाँनिर त क्रिमिनल केस नै उहाँहरूलाई लगाउँदाखेरि पनि कुनै गलत नहुने अवस्था। अहिले पनि होल्डिङ सेन्टरहरूमा कतिजनालाई गएर तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ हाम्रो टिमहरू एकदम फिल्डमा हुनुहुन्छ, उहाँहरूबाट धेरै इन्फर्मेसन्सहरू चाहिँ उहाँहरूले लिएर आउनुभएको। राज्यको नागरिकले इक्वली कर दाता भइरहँदा कुनै पनि कन्डिसन नराखिकन राज्यको शर्तहरू मानेर बाँचिरहेको मान्छेहरू कहिले पनि अनाधिकृत अथवा चाहिँ गैर कानुनी हुँदैनन्। सबैजनाले एक्नोलेज गराउनु पनि पर्ने कुरा चाहिँ के हो भने अहिलेको कन्टेक्स्टलाई यो उठीबासलाई जोडेर हेर्ने हो भनेदेखि यो फेरि आज मात्र भइरहेको कुरा होइन, धेरै अगाडिदेखि भइरहेको हो। गरिब समुदायलाई गरिब हेटर कसरी भइरहेछ सोसाइटी भन्ने एङ्गलबाट आइरहेछ। सो हामी एउटा खालको नेपालको वर्गीय द्वन्द्वमा छौँ, it's a war हुने र नहुने बिचको, अनि खाडल बढाइराखेको अवस्थामा छौँ। कानुनी लेन्सबाट हेर्ने हो भनेदेखि हामी rule of law, supremacy of law, यो सबै कार्यविधिगत न्यायको चाहिँ सिद्धान्त, यो सबैको क्राइसिसमा छौँ। त्यो साथसाथै पछिल्लो चरणमा सोसियल मिडिया प्रेजेन्सहरू हेर्दाखेरि हामी आफैले ठिक छ नि त, यो उठीबास त राम्रै हो भनिरहँदाखेरि हामी कतिको इमोसनली दरिद्रतासँग यतिको साइनो गाँसेको छौँ कि हामीले कुनै पनि भावनात्मक चिजहरू, ह्युम्यानिटीहरू चाहिँ हराइराखेको छौँ। So we are in a emotional crisis पनि भनेर भन्न चाहिरहेको छु। र यो एउटा सुन्दर हुने, सुन्दर सहर, सुन्दर समाज खोज्ने क्रममा चाहिँ हामी कति इनह्युमन पनि भइरहेको छौँ इन्टेलेक्चुअली कतिपय बेलामा, कतिपय बेलामा चाहिँ व्यवहारिकमा, कतिपय बेलामा चाहिँ हामीले मौन रूपमा सपोर्ट गरिरहँदाखेरि पनि हामीले चाहिँ त्यो दरिद्रतालाई, त्यो सुन्दरताको खोक्रो आडलाई कति धेरै मन पराइराखेको छौँ भन्ने कुराहरू चाहिँ एकदमै धेरै देखिराखेको छ भन्ने कुरालाई हाइलाइट गर्न चाहिरहेको छु। सो I think यो कन्भर्सेसनबाट, यो कन्भर्सेसन पछिको कन्भर्सेसन्सहरूमा पनि अलरेडी कतिजनाहरू यो इस्युजहरूलाई डिरेक्टली इन्डाइरेक्टली उठाइरहँदाखेरि चाहिँ we are trying to be on the right side of the history भन्ने कुरा पनि एक्नोलेज गर्न चाहन्छु। अनि त्यो एकदमै इम्पोर्टेन्ट छ, हिस्ट्रीको राइट साइडमा हुन, हिस्ट्री भनौँ कम्युनिटीको, मार्जिनलाइज कम्युनिटीको साइडमा हुनु is so important. So त्यो कुरालाई अलिकति हाइलाइट गरिसकेपछि मैले अलिकति ब्याकग्राउन्डको कुराहरू अनि अलिकति के रिजनले चाहिँ भइरहेछ, मेरो व्यक्तिगत एक्सपिरियन्सेस, मैले काम गरिरहेको एक्सपिरियन्सबाट पनि मान्छेहरूसँगको अन्तर्क्रियाहरूबाट आएको कुराहरूमा नि हाइलाइट गर्नेछु। साथसाथै अहिलेको चाहिँ फेरि कन्टेक्स्ट के छ त होल्डिङ सेन्टरहरू भन्ने ठाउँहरूमा भन्ने कुरामा पनि थोरै जोड्न चाहन्छु। पहिलो सुरुमा त हामीले जुन यो तपाईँहरूले एकदमै सुनिरहेको भाषा होला, अतिक्रमित ठाउँमा बनेको अतिक्रमणकारीवाला अथवा चाहिँ गैर कानुनी बस्ती टहराहरू भन्ने भाषा एकदमै सुनिरहेछौँ र यसमा म एकदम स्ट्रेस दिन चाहन्छु सबैजनाले यो भाषालाई हामीले तोड्न जरुरी छ। राज्यको नागरिकले इक्वली कर दाता भइरहँदा कुनै पनि कन्डिसन नराखिकन राज्यको शर्तहरू मानेर बाँचिरहेको मान्छेहरू कहिले पनि अनाधिकृत अथवा चाहिँ गैर कानुनी हुँदैनन्। त्यसैमाथि पनि सुकुम्बासी बस्ती, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको कुरा गर्ने हो भनेदेखि कानुनका विभिन्न धाराहरूले, संविधानहरूले, संविधानको अन्तर्गत बनेको विभिन्न ऐनहरूले प्रष्ट यो समुदायलाई पहिचान गरेको छ। त्यो पनि अपराधी भनेर पहिचान गरेको छैन, नागरिकै भनेर पहिचान गरेको छ। अधिकारहरूलाई सुनिश्चित गर्नको लागि अधिकारहरू तोकिएको छ, जग्गा दिने भनेको छ, सम्मानपूर्वक बाँच्न पाउने अधिकारहरूको कुरा गरेको छ। सो यो इलिगल होइन र इलिगलको नाममा जसरी राज्यबाट अहिले चाहिँ उठीबास भइराखेको छ, यो चाहिँ इलिगल हो। So state is doing illegal thing, state चाहिँ अकुपायर हो भन्ने कुरालाई क्लेम पनि गर्न चाहन्छु and let's establish this narrative. उठीबास अर्को कुरा चाहिँ जुन शान्तिपूर्ण उठीबास भइरहेछ भन्ने अर्को न्यारेटिभ सुनिन्छ। प्रथममा त उठीबास कहिले पनि शान्तिपूर्ण हुँदैन, यो एकदमै अन्यायी एक्सन हो।
व्यवस्थापन भनेको उठीबास कहिले पनि होइन र बिजोग कहिले पनि होइन। सो यो कुरालाई चाहिँ हाइलाइट गर्न चाहेँ। यसमा इन्टेन्सनको कुराहरू छ, एक्सन्सहरूको कुरा छ, जसले चाहिँ यो कुरालाई जस्टिफाई गर्छ। त्यो ग्राउन्डमा पनि state is very weak, wrong, unlawful. र त्यो सँगसँगै अलिकति अहिलेसम्मको कन्टेक्स्टमा जुन चाहिँ अव्यवस्थित गरिब समुदायहरू, भूमिहीन समुदाय, त्यो चाहिँ सुकुम्बासीको मात्र नभएर आदिवासी भूमिहीन समुदायहरू एकदम ह्युज नम्बरमा छौँ, दलित समुदायहरू एकदम ह्युज नम्बरमा चाहिँ भूमिहीन छौँ। सुकुम्बासी भनेर नाम राखिएको छैन होला, तर सुकुम्बासीतालाई पूर्ण रूपमा जिराखेको छौँ। सुकुम्बासीताले भोग्ने बहिष्करण, दमन सबै भोगिराखेको छौँ। सो त्यो ब्याकग्राउन्डहरूलाई नै हेर्दाखेरि पनि रिसेन्टली एउटा आर्टिकल पनि आएको थियो, त्यसमा चाहिँ कसरी लिगल रिफर्मेसन्सहरू बिर्ता सिस्टमदेखि लिएर यो भूमि सम्बन्धी ऐनहरू आइरहँदाखेरि, भूमि सुधारका नीतिहरू बनिरहँदाखेरि कसरी आदिवासी समुदायहरू, कसरी दलित समुदायहरू जसको लागि चाहिँ आफ्नो भूमि सधैँ नै उपभोग गर्नु त्यो नै वैधानिकता हो र कानुनले जसरी चाहिँ डकुमेन्टेसनको कुरा गर्छ, नामदर्ताको कुराहरू गर्छ, त्यो नगरिकन हामीले हाम्रो भूमिहरूको स्वामित्व सधैँ नै ग्रहण गरिराखेका हुन्छौँ, त्यसमा हाम्रो पूर्ण अधिकार पनि रहेको हुन्छ। तर त्यो चाहिँ यस्ता खालका नीतिहरू बनिरहँदाखेरि चाहिँ हिस्टोरिकली नै सिस्टमेटिकली नीति बनाएर नै भूमिहीनतालाई निम्त्याएको देखिन्छ। भूमि सुधारको क्रममा विभिन्न समुदायहरू, रिसेन्टली मुकुमलुङको तपाईँहरूले कतिको याद गर्नुभएको छ, मुकुमलुङमा एउटा ठुलो आन्दोलन भइरहेको छ धेरै लामो समयदेखि। त्यहाँको इतिहासमा पनि हेर्ने हो भनेदेखि जब राज्य उपस्थित भएर चाहिँ ल हामी भूमि सुधार गर्छौँ, हामी जग्गाको चाहिँ भूस्वामित्वको कुराहरू गर्छौँ, ल्यान्ड लिमिटेसनको कुराहरू गर्न थाल्छौँ भनेदेखि चाहिँ त्यहाँ भूमिहीनता आइसकेको छ। बोझेनी तपाईँहरूलाई कति थाहा छ, बोझेनी शङ्करापुरमा अहिले एमसिसीको प्रोजेक्ट अन्तर्गत ठुलो हाइड्रो पावरको सबस्टेसन बन्दैछ। अनि त्यहाँको मान्छेहरूलाई, सदियौँदेखि उहाँ बसिरहेको मान्छेहरूलाई, त्यहाँको उहाँहरूको आफ्नो आदिम भूमि भनेर बसिरहेको मान्छेहरूलाई चाहिँ छलकपट गरेर पनि उहाँहरूको जग्गा कुनै एक व्यक्तिहरूको नाममा राखेको छ, ताकि जसरी पनि भोलि किनबेच गर्यो फलानुले भनेर गर्न सकिन्छ। त्यसरी गरिराखेको छ भने जबरजस्ती रूपमा मुआब्जा दिने भनेर मुआब्जा नदिकन पनि ठगी गरेर पनि उनीहरूलाई त्यहाँबाट निकाल्ने काम भइरहेको छ। र भोलिको भूमिहीन सुकुम्बासी चाहिँ बोझेनीको ठुलो समुदाय बन्नेवाला छ, माझी गाउँको ठुलो समुदाय बन्नेवाला छ। काठमाडौँलाई पानी खुवाउँदाखेरि सुक्नु परेको मेलम्चीहरूको मान्छेहरू चाहिँ भूमिहीन हुनेवाला छन्। सो यस्ता खालका विकासी प्रोजेक्टहरू एउटा बिगर च्यालेन्ज इस्यु भएर आइरहेको छ, रिजन भएर आइराखेको छ। त्यो साथसाथै अब अहिले अध्यादेश नै तपाईँहरूले हेर्दै हुनुहुन्छ भने अहिले यो जो जो उठीबास परिरहनु भएको छ उहाँहरू मात्र भूमिहीनताको बारेमा कुरा गरिरहनु भएको छ, तर अब भनेको हिजो पनि भइराखेकै हो, अब झनै लाउडली हुनेवाला छ कि सीमावर्ती क्षेत्रहरूमा बस्ने, संरक्षित क्षेत्रहरूको नजिक बस्ने आदिवासीहरू भनौँ, आदिमता प्र्याक्टिस गर्ने, आदिम रूपमा चाहिँ त्यहाँ आफ्नो लाइभलीहुडदेखि लिएर हरेक कुरामा डिपेन्डेन्ट भएको कम्युनिटीहरू अब ह्युज नम्बरमा ल्यान्डलेस हुँदै हुनुहुन्छ यही रफ्तारमा जसरी स्टेट गइराखेको छ। सो त्यो एउटा कुरा भयो। साथसाथै राजनीतिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ द्वन्द्वहरू भनौँ अथवा चाहिँ हामी सबैजनाले ग्ल्यामराइज गरेको राष्ट्रिय एकीकरणको जुन अभियानहरू हिजो पृथ्वीनारायण शाहले गरेको अभियानलाई नै हेर्ने हो भने धेरै जसो मान्छेहरू हारेकै कारणले आफ्नो भूमि चाहिँ सरकारको, राज्यको, जसले जिते त्यो जित्नेहरूको सपोर्टरहरूको भागमा गएको छ। अनि त्यतिखेरमा धेरै मान्छेहरू चाहिँ ल्यान्डलेस भएको छ। कमलरीदेखिको इतिहासहरू त्यहाँबाट स्टार्ट भइराखेको छ होइन। मैले लास्ट इयर एउटा कोही मान्छे किन भूमिहीन हुन्छ, किन सुकुम्बासी हुन्छ भन्ने विषयमा भिडियो बनाइरहँदाखेरि धेरैवटा मान्छेहरू, धेरैवटा कम्युनिटीहरूसँग, धेरैजनाहरूसँग इन्टरेक्ट गर्दाखेरि जुन यो माओवादी द्वन्द्वकालमा धेरैजना मान्छेहरू भूमिहीन भएको छ। थापाथली बस्ती जुनलाई धेरै नै टार्गेट गरिएको थियो, सबैभन्दा धेरै आर्म फोर्सहरू पनि युज भएको थियो, त्यहाँको मनोहराको मेजोरिटी मान्छेहरू द्वन्द्वकालमा 10 वर्ष द्वन्द्वले जबरजस्ती आफ्नो ठाउँ थाकथलो छोड्न लगाएको कारणले यो काठमाडौँ जुन चाहिँ धनीको लागि बनेको छ त्यो काठमाडौँ अफोर्डेबल नभएको कारणले कहाँ बस्ने त, ल ठिक छ त्यो सिनोसँग साइना गाँसेर बस्छु म, त्यो सधैँ आइरहने दुर्गन्धलाई चाहिँ म सुगन्ध मानेर बस्छु भनेर बसेको समुदायहरू छ, जसलाई चाहिँ स्टेटले टार्गेटै गरेर उठाउन खोजिराखेको छ होइन। सो यस्ता द्वन्द्वहरू, यस्ता राज्य एकीकरणको कामहरू जसले चाहिँ र त्यसपछि आउने कन्सिक्वेन्सेसहरूलाई राम्ररी डिल नगरेको कारणले भूमिहीन भइरहेको छ। तपाईँहरूले कतिवटा भिडियोहरू देखिरहनु भएको थियो होला, एकजना जेन्जी भाइ जो चाहिँ प्रोटेस्टमा आउनुभएको थियो, त्यसपछि उहाँ अपाङ्ग हुनुभएको छ, उहाँको शरीरमा घाउ लागेको छ, उहाँ बस्तीमा बस्नुहुन्छ। अब त्यस्ता धेरैजनाहरू छन्, हामीहरूले त्यो जेन्जीमा घाइते भएकोहरूसँग इन्टरेक्ट गरिरहँदाखेरि पनि देखिरहेका छौँ कि दिदी खानको लागि पनि हामीसँग एकदमै गाह्रो भइरहेको छ, स्टेटले हामीलाई सुनेन, हामीलाई चाहिँ सिँढी बनाएर गयो। उहाँहरू पनि एक किसिमको भूमिहीनतामा हुनुहुन्छ, उहाँहरू पनि एक किसिमको यो वर्ग सङ्घर्षको चाहिँ पीडित भइरहनु भएको छ। त्यस्तो खालका इतिहासहरू पनि एकदमै धेरै देखिन्छ। अनि मेजोरिटी रिजनहरू चाहिँ अहिले पनि आइरहेको छ त्यो नेरेटिभहरू, केही मिडियाहरूले आइरहेको छ होइन, हेल्थ इस्युको कारणले, दीर्घरोगी भएको कारणले, ऋण लिएको कारणले त्यो तिर्न नसकेर उठीबास भएर आफ्नो थाक्थलो छोडेर हिँड्नु परेको छ। थाक्थलो नछोड्यो भनेदेखि बाँच्न खाने अवस्था दिइराखेको छैन। राज्यको आर्थिक नीतिहरू यति विभेदकारी, यति यो एकदम पैसा कमाउनु पर्छ, ल ब्याङ्कहरू सबजना ठाउँमा लानुपर्छ भनिरहँदाखेरि गरिब समुदायहरू के गर्छन् त भन्ने खालको त्यो एनालिसिस नगरिकन एकदम ब्लाइन्डली एउटा ब्ल्याङ्केट अप्रोचमा आएको कारणले गर्दाखेरि पनि धेरैजना भूमिहीन हुनुभएको छ होइन। कतिपय एकजना भूमिहीन अभियन्तासँग नै मैले कुरा गरिरहँदा उहाँले भन्नुहुन्थ्यो, उहाँको बाबालाई राज्यले यो छलकपट गरेर क्रिमिनल केस लगाइदिएको कारणले त्यो धान्न नसकेको कारणले उहाँले आफ्नो ठाउँ छोडेर एकदम सम्मानपूर्वक बाँचेको जिन्दगी छोडेर चाहिँ सुकुम्बासी हुनुभएको छ। त्यस्तो अवस्थाहरू पनि छ होइन। अहिले पनि होल्डिङ सेन्टरहरूमा कतिजनालाई गएर तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ हाम्रो टिमहरू एकदम फिल्डमा हुनुहुन्छ, उहाँहरूबाट धेरै इन्फर्मेसन्सहरू चाहिँ उहाँहरूले लिएर आउनुभएको। फिल्डहरूमा जाँदाखेरि पनि किडनी फेलियर भएको मान्छेहरू छ, दुईवटा किडनी फेलियरको हप्तामा दुईचोटि उहाँलाई हस्पिटल जानुपर्छ होला, जान नसक्ने अवस्थामा हुनुहुन्छ। कोही मान्छे भिजिट गर्न जानुभयो भने मलाई फन्डिङ दिलाइदिन सक्नुहुन्छ ताकि म हस्पिटलसम्म जान पाऊँ। त्यो अवस्था चाहिँ भूमिहीनता लिएर आउनको लागि पनि भएको अवस्था हो। मैले नै इन्टरेक्ट गर्ने क्रममा एकजना सिङ्गल वुमेन हुनुहुन्छ, दलित हुनुहुन्छ, अनम्यारिड पनि हुनुहुन्छ। अनम्यारिड भएको कारणले सिङ्गल, उहाँको कोही पनि हुनुहुन्न, तर उहाँको नागरिकता छैन। अनि उहाँले राज्यले दिने भत्ता पनि पाउन सक्नु भएको छैन र उहाँलाई समुदायको मान्छेहरूले पालिरहनु भएको छ। अब त्यो समुदाय पनि लुज भइराखेको छ होइन। सो कसरी व्यक्तिगत हाम्रो मल्टिपल आइडेन्टिटिजहरू चाहिँ भूमिहीनताको एउटा रिजन बनिराखेको छ, जुन कुरा चाहिँ त्यो कम्प्लेक्सिटीहरू, सोसियल कम्प्लेक्सिटिजहरूलाई चाहिँ हेरिएकै छैन भनेर पनि हाइलाइट गर्न चाहेँ। अनि अर्को चाहिँ धेरै जसो अब हामी जतिसुकै भनौँ, हामी जतिसुकै प्रोग्रेसिभ भनिसके पनि अहिले पनि मान्छेहरू त बाटोमा हुनुहुन्छ नि त, कोठा चाहियो भनेर होइन, कोठा छ कि छैन सरकार भनेर। त्यो भनेको त हाम्रो समाज जतिसुकै प्रोग्रेसिभ छु भनेर हिपोक्रेटिकल वेमा देखिए पनि दमन, जातीय विभेदहरूको कुरा त छ नि त। अनि धेरैजना मान्छेहरू यो हाम्रो समाजलाई त फेरि शुद्धता मनपर्छ, रगतको शुद्धता मनपर्छ, हाम्रो वंशको शुद्धता मनपर्छ। अनि अन्तर्जातीय विवाह गरेको कारणले समाजले निकालेको मान्छेहरू हुनुहुन्छ। हामीलाई लाग्छ हाम्रो समाजमा त यस्तो खालको शुद्धताको कन्सेप्टै छैन, तर शुद्धताको कन्सेप्टले कन्सिक्वेन्सेसहरू चाहिँ के भइरहेछ भनेदेखि धेरै मान्छेहरू चाहिँ आफ्नो ठाउँबाट पनि निकालिरहनु परेको अवस्था छ। त्यो कुराहरूले गर्दाखेरि धेरैजना मान्छेहरू सामाजिक विभेद त छँदैछ। अब अहिले राज्यले उठाएर पठायो भने पनि आफ्नो समुदायमा कहिले पनि ब्याक भएर जान सक्नुहुन्न, किनभने हिजो त लखेटेर पठाएको ठाउँ हो, तिमीहरू सबैजनाको अस्तित्व नै सखाप गर्छु भनेर पठाएको ठाउँहरूबाट पनि आइराखेको छ। कतिपय मान्छेहरूको अब अहिले लगत सङ्कलन गर्ने भनेर चाहिँ सरकारले थालनी गरेको छ होइन, होल्डिङ सेन्टरमा लगेर त्यो पनि यस्तो आपराधिक शैलीमा गरिराखेको छ। त्यतिखेरमा पनि धेरै मान्छेको नागरिकताबाट जग्गा खोज्यो भने भेटिन्छ, डकुमेन्टमा भेटिन्छ, तर फिल्डमा छैन। किनभने सिन्धुपाल्चोकको नै उदाहरण हेर्ने हो भनेदेखि त्यो पहिरोबाट धेरैजना मान्छेको गाउँ नै हराएको छ। अब नक्सामा त देखिन्छ, नक्सालाई त थाहा छैन कि बाढी आएर चाहिँ त्यहाँको सबै चिज सकियो भनेर। सरकारले त्यही कुरा देख्नेवाला छ, तर भूमिमा गएर चाहिँ खोज्यो भनेदेखि नक्सा काहीँ पनि छैन, काहीँ पनि जग्गा छैन। त्यस्तो अवस्थाहरू। त्यो मात्र नभएर मानव निर्मित प्रकोपका कारणहरूले गर्दा पनि कति धेरै मान्छेहरू चाहिँ भूमिहीन हुनु परिराखेको छ। सो त्यो कन्टेक्स्टहरूले यति धेरै गाह्रो रूपमा चाहिँ मान्छेलाई जबरजस्ती यो ठाउँमा आउनको लागि, जीवनलाई चाहिँ यतिको सङ्घर्षरत रूपमा बाँच्नको लागि चाहिँ बाध्य बनाइरहेको छ। त्यो एउटा अवस्था। तर राज्य फेरि कस्तो भइरहेको छ त, तपाईँहरूले त अहिलेको चाहिँ अलिकति तातो भएको भनेको 2083 सालको, तर 2068 सालमा पनि हिजोको सशस्त्र द्वन्द्वको जुन त्यति धेरै मान्छेलाई चाहिँ बलि चढाएर आएको सरकारबाट सुरुवात भएको, बाबुराम भट्टराई चाहिँ सरकार प्रमुख हुँदाखेरि उठीबास भएको थियो। त्यतिखेरको घटनाक्रमलाई पनि हेर्नुहुन्छ भनेदेखि एकदम दर्दनाक कुरा चाहिँ के हो भनेदेखि त्यतिखेरमा यसरी घेराबन्दी गरेर अघिल्लो दिनदेखि नै बस्तीको वरिपरि प्रहरीहरू लगाएर मान्छेहरूलाई जबरजस्ती हातपात गरेर भएको उठीबासमा त्यतिखेरमा पनि जितेको समुदाय त हो। त्यतिखेरमा 5 जनादेखि 7 जना मान्छेहरूको मिसक्यारेज भएको छ त्यो सङ्घर्षमा पर्दाखेरि। त्यो नेरेटिभ कहीँ पनि आउँदैन है। सो अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने पनि एउटा खालको बिगर पिक्चर, बिगर गफ चाहिँ के भइरहेछ भनेदेखि व्यवस्थित हुँदैछ नि त, सरकारले त अब 15,000 पनि दिँदैछ होइन, तर त्यो भइरहेको छैन वास्तवमा हेर्ने हो भनेदेखि चाहिँ। पहिलो कुरा त एकदमै द्वन्द्वको रूपमा आपराधिक बनाएर, अपराधीकरण बनाएर समुदायहरूलाई, एक त अभियन्ताहरूलाई सुरुमा समातेर सिभिल ड्रेसमा, यहाँ थापाथलीको केसमा तपाईँहरूले कुरा गर्नुहुन्छ भनेदेखि उठीबासको फर्मल इन्फर्मल सूचना जुन आउन थाल्यो तबदेखि नै 80-82 जना, 80-90 जना मान्छेहरू सिभिल ड्रेसमा गएर त्यहाँको लिडरहरूलाई घर घरमा खोजेको छ, मान्छेहरूले थाहा पाएर भाग्नु भएको छ, त्यो कारण बाँच्नु भएको छ होइन। मोर्चाको अध्यक्षज्यूलाई त त्यतिखेरमा नै पनि समातेको थियो पब्लिकली, त्यो सबैले देख्ने गरी नै। सो त्यस्तो कामहरू त भइराखेको छ। अनि साथसाथै त्यो एकदम क्रिमिनल वेमा जसरी ह्युज नम्बर अफ पुलिसहरू, आर्म फोर्स इन्क्लुडिङ आर्मी चाहिँ हिजोको दिनमा नेपालको भूमि चाहिँ गइरहँदाखेरि कुनै पनि नचलेको आर्मीहरू पनि यतिखेरमा गरिब जनतालाई उठीबास गर्नको लागि चाहिँ उठेको अवस्था छ। सो क्रिमिनलाइजेसन कति मजाले चाहिँ टुल बनाइएको छ कि यो न्यारेटिभ सेट गर्न पनि अनि यो एक्सनलाई चाहिँ फुलफिल गर्नको लागि पनि। र उठीबास पछिको अलिकति कन्टेक्स्टको कुराहरू गर्ने हो भनेदेखि धेरैजना साथीहरू यहाँ फिल्डबाट आउनु भएको छ, उहाँहरूले एभ्रिडे फिल्डमा हुनुहुन्छ होइन। हेल्थको एउटा कुरा निकाल्न चाहेँ होइन, अब 9 दिनको सुत्केरी पनि हुनुहुन्छ होल्डिङ सेन्टरमा र त्यहाँको वासस्थानको तपाईँले कुरा गर्नुभयो भनेदेखि चाहिँ भिडियोहरूमा पनि आइराखेको छ, एउटा एपी फर्म त्यो कालो खालको भुइँमा ओछ्याउने हुन्छ नि, त्यो दिएको छ। त्यो चाहिँ तपाईँ सुत्केरीहरूको हेल्थको कुराले अथवा हस्पिटलमा जानुभयो भने सुत्केरीहरूलाई त्यस्तोमा बसाउन पनि दिँदैन, बच्चा राख्न पनि दिँदैन। त्यस्तोमा चाहिँ नवजात शिशुहरूलाई राखिएको छ। सुनौला हजार दिनको कथाहरू त कहाँ गए कता गए होइन। अनि उनीहरूलाई पूर्ण रूपमा खाना नदिएको कारणले आमाहरूको बच्चा दुध नआएको कारणले बच्चालाई खुवाउन पाइराखेको छैन। 6 बजे दिन्छ, 10 बजे बिहान दिन्छ खाना, त्यसपछि खाना दिँदैन। एउटा सुत्केरीलाई कति धेरै खानेकुरा चाहिन्छ होइन, दुध नआउँदाखेरि कतिखेरको स्याहार चाहिन्छ। इभन इभिक्सनको दिनमा त फ्यामिलीहरू सेपरेट भएको छ, बाउ एकतिर छ, आमा एकतिर छ, हजुरआमा एकतिर छ। यो मान्छे भर्खर कुनै बच्चा जन्मिराखेको छ भने को प्यारेन्टिङकै नजरले हेर्ने हो भने पनि उसले त्यो आफ्नो सेपरेटेड फ्यामिलीले कसरी आफ्नो को प्यारेन्टिङको कुरा गर्न सक्छ होइन। त्यो एउटा चाइल्ड राइटको भाइलेसन त्यो लेभलमा पनि भइराखेको छ। एडिसनल सप्लिमेन्ट्री फुडहरूको अवस्थाहरू छैन, खानालाई त दिइराखेको छैन प्रपरली, किरा परेको खानेकुरा दिएको त्यो त देखि नै रहनु भएको छ होइन। त्यो पनि एकदम नन डिग्निफाइड वेबाट चाहिँ ट्रिट गरिराखेको छ। कतिजनाले चाहिँ अस्ति भर्खर एकजनाले पनि फोन गरिरहनु भएको थियो, उहाँले के भन्दै हुनुहुन्थ्यो भने त्यही किडनी फेलियर भइराखेको छ, मलाई खानाको सर्टेन रेस्ट्रिक्सन्सहरू छ, मेडिसिनको रेस्ट्रिक्सन छ, तर मैले खाना पाएको छैन, इनफ त खाना दिएको छैन, सो अब मैले चाहिँ छुट्टै खाना बनाउँछु भन्दाखेरि चुलो मात्र दिएको छ। मलाई तपाईँहरूले भिजिट गर्न आउने मान्छेहरूलाई भनिरहनु भएको छ, तरकारी किन्नेसम्म पैसा दिनुहुन्छ भनेदेखि मलाई अलिकति भए पनि हेल्थलाई ठिक हुन्थ्यो भनेर होइन। सो एल्डरली मान्छेहरूको, डिसेबिलिटी भएको मान्छेहरूको कुराहरू कति धेरै छ होला, मेन्टल डिसेबिलिटीको कुरा गर्ने हो भने त्यसको कुरा त अझ भएकै छैन। सो त्यो लेभलको इस्युजहरू छ। अनि स्पेसली चिल्ड्रेनको एजुकेसनसँग जोडेर हेर्ने हो भनेदेखि चाहिँ हिजो हामी गफ गरिरहेको थियौँ, एकदम रुन पनि मन लागिरहेको थियो होइन। स्कुलमा लग्यो भनेर आइरहेछ, एकदम रिक्रिएसनल काम गर्यो भनेर आइरहेछ, तर in a trauma, in a isolation, in a hate कसरी रिक्रिएसनल कामहरूले चाहिँ जस्टिफाई गर्न सक्छौ कि you are being very justifiable होइन, एकदमै जस्टिस काम गरिरहेछ भन्ने कुरा। अनि बच्चाहरूलाई इनरोल गर्ने काम स्कुलमा इनरोल गर्न थाल्यो भनेको छ। किर्तिपुरको होल्डिङ सेन्टरबाट के आइरहेछ भनेदेखि स्कुलमा गयो, स्कुलमा साँच्चीकै सर्टेन शब्दहरू म यहाँ रिक्लेम गरेर पनि भन्न चाहिरहेको छु, खातेको बच्चा भनेको छ, त सुकुम्बासी भनेको छ होइन। त्यो बाहेकका एकदम तुच्छ तुच्छ वर्डहरू स्पेसली गर्ल चाइल्डहरूलाई पनि भनिएको छ। निलडाम हुने गरी पिटिएको कुरा अवस्थाहरू छ, त्यसले गर्दा स्कुल जान गएको छैन। तर फेरि न्यारेटिभ के भन्छ भनेदेखि ए यिनीहरूलाई त पढ्नै मन छैन, यिनीहरू सधैँ बिग्रिने बच्चाहरू त हो नि होइन। एउटा दण्डहीनताको कुरा, सेफ्टीको कुरा केही पनि छैन। राज्य यहाँनिर त क्रिमिनल केस नै उहाँहरूलाई लगाउँदाखेरि पनि कुनै गलत नहुने अवस्थामा छ, किनभने स्कुल भत्काइएको छ होइन। स्कुल भत्काउनु भनेको त एजुकेसनको कुरा गर्ने हो भनेदेखि एजुकेसनिस्टहरूले त यसको कुरालाई बुझ्नुहुन्छ होला, त्यो कति लेभलको क्राइसिस क्रिएट गरिराखेको हो भनेर। त्यो साथसाथै अर्को कुरा चाहिँ अब्युजको कुराहरू गरिरहँदाखेरि चाहिँ पछिल्लो चरणमा एकदमै त्यहाँको बसाइ तपाईँहरूले हेर्नुभएको छ भनेदेखि अथवा कोही त गइरहनु पनि भएको छ होला, होइन? एउटै रुम इचङ्गुको पहिलादेखि नै कन्ट्रोभर्सियल हो त्यो स्पेस, जतिसुकै कन्क्रिट हुँदैमा राम्रो हुँदैन, होइन? कन्क्रिट छ भवन, तर त्यहाँ एउटै रुम कत्रो छ, त्यो रुमभित्र कतिजना फ्यामिलीहरू राखिएको छ। कतिपय केसेसहरू के पनि आएको छ भनेदेखि सेक्सुअल भाइलेन्सको केसहरू पनि आउन थालिसकेको छ, जुन चाहिँ मेन स्ट्रिम मिडियामा आएको छैन। भोलि गएर त्यहाँ चाहिँ अब्युजहरू हुन सक्ने चान्सेसहरू कति छ, मान्छे मेन्टल स्ट्रेसमा पनि छ। त्यो बेलामा एकअर्कालाई गर्ने ट्रिटहरू, बच्चालाई हुने ट्रिटहरू, होइन, त्यहाँको किनकि हेटबाट आइरहेछ नि त, त्यहाँको वार्डनहरू रहेछ भने कसरी उनीहरूलाई ट्रिट गरिरहेको होला, त्यो पनि एकदमै क्रिटिकल कुरा छ। अर्को एउटा मैले एकदम हाइलाइट गर्न चाहेको कुरा चाहिँ एउटा व्यवस्थित भनिएको ठाउँमा चाहिँ एउटा अपराधीको जसरी एउटा जेलमा राखिएको जस्तो चाहिँ भइराखेको छ। एभ्री टाइम मोनिटरिङ भइराखेको छ। उहाँहरू एकचोटि ढोका बाहिर केही नै गर्न जानुभयो भने नि रजिस्टर गर्नुपर्छ, एभ्री डे कतिचोटि रजिस्टर गर्नुपर्छ। बाहिर गएकै कारणले खाना नदिएको अवस्था छ, होइन? अनि त्यसपछि बाहिरको मान्छेहरूसँगको इन्टरेक्सन छैन, उहाँहरूलाई स्वतन्त्रता नै छैन। हाम्रो कानुनमै हेर्ने हो भनेदेखि चाहिँ नजरबन्दमा राख्नु मिल्दैन, तर यहाँ मिडियासँग, आफ्नो मान्छेहरूसँग, कसैसँग पनि इन्टरेक्सन गर्न नदिने, आफ्नो न्यारेटिभ बाहिर जान नदिने, घुलमिल हुन नदिने, जुन खालको यो एउटा कैदीको जस्तो व्यवहार गरिएको छ, त्यो कुराहरू पनि अर्को एकदमै हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ देखिन्छ। र मिडिया I think यतिखेरमा चाहिँ not only कम्युनिटीको मान्छेहरू जो सफर गरिरहनु भएको छ उहाँहरू, अरू मान्छेहरू पनि आन्दोलित हुनुपर्ने अवस्था हो। तर I don't know केले स्टप गरिरहेछ, होइन? मिडियाको लाई जान दिइराखेको छैन, एकदमै सेलेक्टिभ मिडियाहरूलाई जान खोजी दिइराखेको छ, होइन? यतिखेरमा जो चाहिँ हामी अलिकति रियल न्यारेटिभ ल्याउँछु भन्ने मिडियाहरूलाई जान नदेखिराखेको अवस्थामा, उठीबासकै दिन पनि मिडिया जोनमा आएर पुलिसले अट्याक गरेको अवस्थामा, डकुमेन्टेड इन्फर्मेसन्सहरू पनि डिलिट गर्न लगाएको अवस्थामा पनि हामी मिडियाहरू पनि अझै आन्दोलित भइराखेको छैनौँ। मानवाधिकारको हाम्रो त्यो ठुलो आन्दोलनको एउटा सफलता भनेको त गरिब समुदायको उन्मुक्ति हो नि त। गरिब समुदायहरूलाई यसरी दमन भइरहँदाखेरि पनि मानवाधिकार कर्मी, बाल अधिकार कर्मी, महिला अधिकार कर्मी, आवासको लागि काम गर्ने मान्छे, सेनिटेसन हेल्थमा काम गर्ने मान्छेहरू, एसआरएचआरमा गर्ने मान्छेहरू अझै पनि उपस्थित नभइरहेको छ। यो आवाज नउठिरहेको अवस्था छ। मानवाधिकार आयोगमा पहिलो दिन त केसम्म भयो भने पछिल्लो चरणमा उहाँहरूको रिपोर्टिङमा हामीहरूले अलिकति राइट न्यारेटिभहरू देखिरहेको छौँ। फर्स्टको मोनिटरिङमा उहाँहरूले के भन्नुभएको थियो भनेदेखि सेनिटरी प्याड पुगेको रहेनछ, उहाँहरू म्यानेज गर्दै हुनुहुन्छ नि, किन नपुगेको भनेर सोद्धाखेरि प्रक्रियाले ढिलो भइरहेछ। तर कोही मान्छे प्रेग्नेन्ट हुनको लागि पिरियड हुने कुराहरूलाई त प्रक्रियाले रोक्दैन होला नि त, बेसिक बेयर मिनिमम कुरा हो यो चाहिँ। अलर्ट हुनुपर्ने कुरामा ओ they are in process भनेर त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न खोजिरहेको छ। सो यो कन्टेक्स्टहरू चाहिँ छ। सो मैले अलिक सर्ट गर्न चाहेँ, तर बिगर रूपमा हेर्दाखेरि चाहिँ कसरी गरिब हेटर हामी भइरहेको छौँ, कसरी कोलोनाइजेसनलाई हामी ग्ल्यामराइज गरिरहेको छौँ, त्यो राष्ट्रियकरणको कुरालाई लिएर होस् या गरिब समुदायलाई यसरी चाहिँ हटाएर हामी एकदमै शान्त ठाउँ बन्छौँ, हामी एकदम सुन्दर सहर बन्छौँ भनिरहँदाखेरि, अथवा चाहिँ एउटा खालको कम्युनिटीलाई मात्र स्टेटले चाहिँ रेकग्नाइज गरिरहँदाखेरि, स्टेट यति धेरै कानुनहरूलाई तोडेर निरङ्कुश बनिरहँदाखेरि पनि हामी कुन खालको स्टेटमा छौँ र हामी यसलाई एक्सेप्ट गरिरहेछौँ, भ्यालिडेट गरिरहेछौँ, कतै न कतै यो गलत हो तर पनि भनिरहँदा त्यो तर पनिमा हामीले चाहिँ स्टेटको यो भाइलेन्सलाई, स्टेटको यो अट्रोसिटीलाई चाहिँ इन्डोर्स गरिरहेछौँ भन्ने कुराहरूमा चाहिँ एकदमै क्वेसन गर्न जरुरी छ, एथिकली पनि, प्र्याक्टिकली पनि, लिगली पनि, अनि सेल्फ रिफ्लेक्सनको हिसाबमा नै गर्न चाहिँ एकदमै धेरै जरुरी देखिन्छ। मैले यहीँनिर स्टप गरेँ।